नमस्ते साथीभाइहरू, ल आज चाहिँ यसो मिटिङ छ फापरखेतीतिर, यता त्यतातिरको पनि दृश्यहरू तपाईँहरूलाई देखाउने छु म चाहिँ है। हेर्दै गर्नुहोला तपाईँहरूले मेरो भिडियोलाई होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीभाइ। यहाँ तपाईँहरूलाई अस्तिदेखि एउटा चिज देखाउनु पऱ्यो भनेको पारा मिलेको थिएन कि त। आज चाहिँ मेरो गाउँको यो पुरानो घरलाई चाहिँ तपाईँहरूलाई दर्शाउँदैछु। 150 वर्षसम्म पुगिसकेको घर यही छ है, हाम्रो गाउँको काठको पुरानो घर। र अब चाहिँ हामीहरू यहाँबाट पनि जानेछ भाइहरू। यहाँनिर यो घरमा मौरी पनि बसेको छ। यो घरभित्र हेर्नुहोस् ल, माथि चेपमा छ। यहाँबाट आमा चिल्दैन होला, यो भित्र छ हौ मौरी चाहिँ, पुटहरू ओसारेर। यहाँको यो मौरी चाहिँ नि साथीभाइहरू, हामीहरू मसिनो केटाकेटी हुँदाखेरिसम्म पनि थियो कि अझै पनि रहेछ हो। तर मह चाहिँ झिक्नुहुन्छ कि हुँदैन त्यो चाहिँ याद। एकजना चाहिँ फेरि आउनुभयो है बल्ल। ठुलो ठुलो मान्छेहरू अलिक लानु पर्छ नि होइन, ठुलो ठुलो मान्छेहरू अलिक लानु पऱ्यो नि। फेरि थपियो है। खै अन्त कान्छाको टिकट लिएन केन केन फारो गाडी, उहाँले गाडी फारो गरेछ हौ। तपाईँको चाहिँ दुई दुईजना गाडीको मालिकहरू फारो गरौँ ल। अनि रेडी निकाल्दैछ केटाले, हाम्रो नामगेल भाइले बाइक स्कुटी। ल साथीभाइहरू, अब चाहिँ हामीहरू चाहिँ जाने हो है। आज अलिकति मिटिङ रहेछ ल। होइन, मान्छे सानो भए पो उहाँ। हाम्रो बाटो चाहिँ यस्तो अप्ठ्यारो छ कि आमामामामा, बनाउनुपर्छ एक दिन।
बनाउनु पर्छ एक दिन अब। टाढोमा त केही छैन।
साथीभाइहरू, अब हामी चाहिँ आइपुग्यौँ फापरखेतीमा। यहाँ चाहिँदेखि उँभो चाहिँ लाभाहरू जानेछ, लाभा अलगढा दामी दामी जग्गाहरू ठाउँ छ। यहाँनिर गुम्बा, यहाँ ठुलो कु छ हौ, गुरु च्याङ्रा सिना के भन्नुहुँदै थियो है, मलाई साह्रै थाहा भएन, कमेन्टमा लेख्नु होला है के उहाँ चाहिँ के भगवान् हुनुहुन्छ यहाँ, कमेन्ट गरेर भन्नु होला साथीभाइहरू। ल ल, अब चाहिँ हामीहरू यहाँदेखि भित्र बसिरहनु भएको रहेछ बाहिर। यहाँ बोजू पनि टासी दिदीले यस्तो भएछ नि यहाँ रेडी,
रेडी भएको
यहाँ घिउहरू रेडी भइरहेको रहेछ। यो के थुक्पा
थुक्पा
अनि साँच्ची नै के यहाँ के के बोकेको सामानहरू चाहिँ आमा
दोकानमा
तल।
छ्या
ऊ फेरि यता हाम्रो नाना हेर त, ऊ ट्याक्कै ऊ लजाउँछ। ऊ यहाँ आएको हामी त यसो मिटिङ छ अरे कि त। ए ऊ हाम्रो पेमु दिदी पनि यहाँनिर आउनुभएको छ। नमस्ते दिदी।
हाम्रो हिरो भाइ,
हाम्रो प्रधान उहाँ चाहिँ के गर्नुभयो घोप्टेर
मेरो हिरो भाइ पो रहेछ त।
सुके?
छुगे जलजीवन मिसनको सबै पानी ट्याङ्कीहरू चेक गर्दै जानुपर्छ। अब केटाहरू लिएर गएको आन्टी हुन्छ होला।
ल हुन्छ हुन्छ, अन्त हामी त त्यतै जाने हो अब।
लु जाउँ, आज चाहिँ छुगे भिजिट गराइ हुने रहेछ।
हुन्छ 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 हुन्छ, हाम्रो दिदीसँग जाने हो चेलखोला। ए अन्त फेरि अन्त के बन्द पो गरेछ भने त अन्त।
अरूको दोकान बन्द छ, अनि यता काम गर्छु।
ए त्यो चाहिँ के त्यो आफै उयोहरूले उयो गरेको हो? ए ल ल ल, होइन
मर्मतीले बन्द गरेको छ।
खोलिने त खोलिने रहेछ है। यहाँ बहिनी के हो नाम तिम्रो बहिनीको भनौँ न हौ?
निलिमा प्रधान।
निलिमा प्रधान है। आज चाहिँ पानीको सोर्स पनि पो हेर्दै जानुपर्ने रहेछ त हामीहरू चाहिँ। र पो थुप्रोजना साथीभाइहरू छ, मजै आउने रहेछ आज है। सोर्ससम्मै पुग्नुपर्ने रहेछ। हेर्दै गर्नु होला है मेरो भिडियोलाई चाहिँ, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ। म चाहिँ अहिले फापरखेतीमा छु र यहाँदेखि चाहिँ निकै टाढै हो जानुपर्ने, माथि हो। धन्न बिहान खाजा चाहिँ निकै दर्रो खाइएको थियो, राम्रै भएछ। अब चाहिँ हामीहरू चाहिँ हिँड्यौँ है, फेरि मोहनमै पुग्नुपर्ने रहेछ आज चाहिँ हो। मोहनमा पुगेर हेरेर सबै कुरा यहाँ रहेछ। फेरि केटाहरू यहीँ बसेछ। त्यही त।
हामीले पनि स्कुटी पनि देखिएन हो, यहाँ रहेछ। यहाँबाट उता हाम्रो चाहिँ ट्याङ्की यहाँनिर छ नि त, त्यही भएर चाहिँ यहाँ आइपुग्यौँ। अब चाहिँ माथि पुगेछ नि त। अहिले हामी चाहिँ छौँ कुवापानीमा, लोवर कुवापानी, अप्पर कुवापानी अलिक माथि नै जानुपर्छ हो। अघि हामी झन्डै अप्पर कुवापानीमा पुग्यौँ, अहिले चाहिँ हामी लोवर कुवापानीमा छौँ। पानी रहेछ दिनेशमा। ट्याङ्की चाहिँ हाम्रो यो हो सोसको। ल यो चाहिँ हो हाम्रो गाउँमा झर्ने पानीको।
पऱ्यो नि,
यता अलिक अफ पऱ्यो।
अफ परेको छ। माथि त्यो के पानी खोला हुन्छ नि, अब यस्तो रोड छ, खोला चाहिँ अलिक डाउन डाउन परेको छ, सुकेटारबाट तानेको छ।
हजुर,
अन्त त्यसै कारण अन्त ओह्रालो भए त स्पिड आउने थियो,
सोचमा त छ पानी।
हजुर हजुर।
अन्त उकालो परेको छ, पाइप चाहिँ खोला चाहिँ अलिक डाउन डाउनमा छ तल।
त्यही भएर चाहिँ हाम्रो पानी आउनु सकेको छैन।
सटकै
सोच पनि हेर्दै है बनाउनु पर्छ, खाने पानी हो जसरी भए पनि होइन साथीभाइहरू। ट्याङ्की हेरिहाल्नु भयो है, यत्रो ठुल्ठुलो ट्याङ्की छ, तर सबै के भएर चाहिँ हाम्रोतिर चाहिँ आइपुगेकै छैन हौ पानीहरू होइन। के कारण चाहिँ आज बुझ्नुपर्छ। तर अब यहाँनिर हाम्रो साथीभाइहरू कतिजना आउँछ कतिजना आउँदैन, त्यस्तै त हुन्छ होइन। उनीहरूलाई घरमा हामीहरू पुगेपछि खोइ पानी ल्यायो, गएको थियो त तिमीहरू, यस्ता खालकोहरू पनि भन्ने मान्छेहरू पनि हुन्छ गाउँठाउँमा होइन। तर सबै एकमत लागेर बोल्यो भने त भोलि पनि त बिक्री हुन्छ। म चाहिँ यही भन्छु साथीभाइहरूलाई कि, तर साथीभाइहरूले पुरै बुझिदिनु हुँदैन होइन। कतिजना मान्छेहरू त्यस्तै हुन्छ है। ल
के ढिलो भइसक्यो
उकालो गएपछि त बादे निक्लिगयो नि, लोवर बादे र अप्पर बादे।
अँ, यहीँ त छुट्टी झन्।
जानै पर्ने बादे फेरि सोचमै जाने कुरा पो हुँदैछ हाम्रो त। सोच पनि देखाउनु पर्छ होइन।
उहाँ चाहिँ फर्किन्छ भनेर।
को चाहिँ किन अल्छी लाग्यो यतिका कुरा चाहिँ त्यो भयो। अब सोचमै नै फेरि पुग्ने बेला भएछ। जाउँ जाने भने चाहिँ लु अब ल जाउँ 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 जाउँ, पुगिराखौँ साँच्चै नि यहाँसम्म आएर। ल जाउँ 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 सबैजना जानुपर्छ। यतै हो यो होइन, यही हो।
यो सर,
ल अब चाहिँ हामीहरू आइपुग्यौँ कुवापानी है त साथीभाइहरू।
यो चाहिँ प्राइमेरी है कुवापानीको।
हो प्राइमेरी स्कुलहरू हो यहाँ चाहिँ।
यहाँनिर चाहिँ हामी बादे अब सरम पस्यो।
ल साथीभाइहरू, अहिले चाहिँ हामीहरू यहाँनिर बादेको खोलामा आइपुग्यौँ। के खोला पो भन्छ यसलाई त? सुके
बादे होला, सुके खोला।
सुके खोला, सुके खोला नि, सुके खोला भन्छ। यहाँ माथि काठको पुलहरू पनि टक्कै बनाइदिइराखेको रहेछ त। यो बर्खामा चाहिँ यहाँ बोजूले भन्नुहुँदाखेरि यो बाटोमा अब गाडी नहिँडेर खोला ठुलो हुने रहेछ। खोला ठुलो भएपछि चाहिँ यो पुलबाट हिँड्न आउनुपर्ने छ।
पुलपारा
ल एकछिन आउँदैछु। हजुर, यो पुलबाट रहेछ नि त यहाँ बोजूले भन्नुभएको। बर्खामा त दुःखै हुन्छ रहेछ नि त है।
गाडी छिर्दैन।
गाडी छिर्दैन, त्यही त सबैको समस्या त्यस्तै छ।
सबैको त्यस्तै छ।
ल हजुर, म चाहिँ यहाँनिर पुलमा आइराखेको छु। यहाँको पुल पनि तपाईँहरूलाई देखाउने छु। ल के कस्तो रहेछ। म पहिला आएको थिएँ कि, निकै भयो म यहाँ नआएको चाहिँ, तर अहिले चाहिँ निकै रमाइलो पनि भइसकेको रहेछ, मजाको देखियो चाहिँ। पुल काठको, च्याट्टै काठको पुल। तरुमै त बा बङ्गै झरी जाने हो, झर्दैन होला। यहाँ चाहिँ दुईवटा, यताबाट पनि एउटा खोला रहेछ, यताबाट पनि एउटा खोला।
चेफा त चेफा
रहेछ। भाइ चाहिँ यहाँ तल चेफा अरे,
चेफा भन्दा नि खान्छ हाम्रो रमेश त त्यहाँनिर छ ऊ
खान्छ खान्छ हो रहेछ। आमा हो रहेछ, भ्यागुताको बच्चा।
भ्याकुताको बच्चा हौ।
ल है, म चाहिँ निस्किहाल्नु पऱ्यो यहाँबाट। यो चाहिँ हो ऐसेलु, फलेको चाहिँ छैन रहेछ नि। ल हिँडौँ हिँडौँ, जङ्गल घारीको बाटो रहेछ। यता यो बिलाउने, यो बिलाउने फलेको रहेछ है साथीभाइहरू। यहाँ यही हो हाम्रो पानीको पाइप चाहिँ। सोच छेउमा आइपुग्न आँट्यो हामी चाहिँ जङ्गलघारीमा। जङ्गलघारीमा हिँड्नु एक प्रकार मजा पो आउँछ त। तपाईँहरूलाई चाहिँ के कसो लाग्छ? यहाँ पनि रहेछ एउटा ट्याङ्की हो, जाँदैछौँ। निकै माथि नै पो छ रहेछ त जानुपर्ने चाहिँ। ल हेर्दै गर्नु होला मेरो भिडियोलाई चाहिँ है, के कस्तो लाग्यो तपाईँहरूलाई लाग्दैछ होइन, कमेन्ट पनि गर्नु होला है। अन्तसम्म हेरेर है मेरो च्यानललाई। ल यहाँ रहेछ नि त सोच चाहिँ बनाउँदै रहेछ माथि। सोच त यहीँ हो, सोच यहीँ हो। ए तपाईँ त आइरहनुहुन्छ नि, हामी त, म त फर्स्ट टाइम। यहाँ चाहिँ यस्तो छ है। भिजाएको त होइन होला नि नि। यस्तो चिसोमा चाहिँ गाँठे पानी ल यसरी छेक्नु पर्दा त पानी त यत्रो बसिरहन्छ यति बेला यो हिउँदोमा पनि कि, तर खनि यहाँबाट नै नगएको जस्तो छ पानी चाहिँ।
यतै बाँड लाउनुपर्छ खासमा चाहिँ।
यहाँनिर भन्नुभएको यो यहीँ होला। यहाँ हाम्रो प्रधान म्याडम हुनुहुन्छ, उहाँ पनि हाम्रो साथमै आउनु भएको छ है आज चाहिँ यो पानीको उयसको लागि। ल बनाउँदैछौँ है हामी साथीभाइ हो। मैला रहेछ दिनेश बा, मैलो यहाँ पनि मैला बसेको होला है। यहाँबाट चाहिँ पाइपबाट सट्टै उयो ट्याङ्कीमा गएर त्यहाँदेखि चाहिँ उँधो पास हुने रहेछ।
यो पानी त एकदम कति कति चाहिँ कति घर जस्तोले खान्छ यो पानी, बहुत छ नि।
चिसोमा बहुत छ नि हौ। अन्त हाम्रै गाउँमा कति 45 घर होला,
फापर खेती सोलो पारे काली खोला टाट्टु भएन निम्बुलाई।
थुप्रोले खान्छ नि त यो पानी चाहिँ है। आज हामीले बनाएको धर्म पनि त हुन्छ होइन, होइन साथीभाइ हो? पानी जस्तो ठुलो के छ अरू भन्नुहोस्? चोखो होइन। अब पानी बेगर कोही बाँच्छ? पशु प्राणीदेखि लिएर मान्छेले मात्रै खाने होइन, गाई बस्तुदेखि लिएर सबै कुरोले खान्छ, पशु पक्षीहरूले भरिँदैछ। अलिक ठुलो आयो है, अब चाहिँ अलिक बनियो, अलिक बनाउनु पनि पर्ने रहेछ नि त। हामी पनि आएर हुनु चाहिँ कुछ कुरो आफूले पनि गर्नुपर्छ, सधैँ अरूको भरमा मात्रै परेर भएन नि, होइन साथीभाइ हो? यहाँ भाइहरू, यहाँ लाक्पा भाइ, सबिन भाइ, आयुष भाइ,
होइन, तेर्सो रहेछ नि त। साह्रै साह्रै फोर्स हुँदैन नि यो ट्याङ्कीहरू त, अन्त कडा जान्छ नि त फेरि।
यो चाहिँ ओभरफ्लो
भाइ फुल भइसक्यो।
अब चाहिँ भरिएछ नि त यहाँ ट्याङ्की
तल हुनुपर्छ एमआरटीमा एक दुईजना कल गरेर क्या कत्रो पानी।
होइन। अब जो यो ट्याङ्की अब चाहिँ जानुपर्छ होला।
त्यो चाहिँ ढकनी आउँछ, माथि फर्केर जानु पर्दैन एकताल।
हाम्रो म्याडम चाहिँ साथसाथमै यसरी नै हिँड्नुहुन्छ है।
त्यतिको चाहिँ हुनु पऱ्यो नि त पानी।
अब हामीले चाहिँ जति सक्दो जान्दो र बुझ्दो चाहिँ बनाएर आएछौँ, त्यहाँदेखि चाहिँ अब के होला, यहाँ पनि पानी जान्छ, अब पुग्छ त होला। अब पानीहरू मात्रै नभएर पशु गाई पाल्छौँ होइन, धेरैवटा गाई बाख्राहरूलाई चाहिँ पनि चाहिने चिजहरू हो, तर बनाउनु भन्ने चाहिँ आउँदैन क्या त, सफा गर्नुपर्छ कोही बेला यसो आफै होइन। गरिदिएको छ त त्यतिसम्म पनि भए पनि अहिले पानी आइराखेकै छ मोटामोटी होइन। अन्त त्यो विषयलाई चाहिँ आफूले पनि अलिक ध्यान दिनु पऱ्यो नि त। टक्कै सधैँभरि त्यो उयसमा त आउने कुरो होइन, आफूले पनि त दुःख गर्नु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ साथीभाइहरू हो, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन। अब यहाँबाट चाहिँ हामीले चाहिँ फर्किने र धेरै नै टाढो छ हामी कहाँदेखिको होइन, कमसेकम पनि 14-15 किलोमिटरदेखि अझै बेसी नै पर्छ यहाँ पानी, हाम्रो पानीको सोर्समा आइपुग्नु।
दुःखै छ। यहाँको पानी चाहिँ जुन चाहिँ यहाँनिर पानी छ, यो पानी चाहिँ खोलै हो क्या त, निकै माथिको, यसको सोच निकै माथि छ। यो पानी चाहिँ सुक्छ भन्ने चाहिँ सुर्ता छैन, सोच चाहिँ सुक्छ भन्ने सुर्ता चाहिँ छैन। तर बाटोमा भित्किनु र यहाँनिर मैला जाम भएर अड्किनु, त्यो कारणले चाहिँ अलिकति समस्या छ हामीलाई चाहिँ कि। अनि राम्रोसँगले यो चलाउनु सक्यो भने राम्रै हुने कुरो हो कि। तर कतिवटा कुरो हामी आफैले पनि बुझ्दैनौँ, कतिवटा कुरो बनाउनु पनि पर्छ आफूले पनि होइन। यो विषयमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। ल साथीभाइहरू, अब हेर्दै रहनु होला मेरो भिडियोलाई, बनिरहनु होला। च्यानलमा नयाँ छ भने सब्सक्राइब पनि गर्नु होला तपाईँले है। अनि अझै राम्रो राम्रो भिडियो बनाएर तपाईँहरू समक्ष तपाईँहरूलाई मनोरञ्जन गराउने कोसिस गर्नेछु है। र अब चाहिँ हामीहरू यहाँदेखिको फेरि निस्केर अघिकै बाटो कुवापानीहरू हुँदै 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 जानुपर्ने छ घरतिर है त। उहाँले चाहिँ अलिक यहाँको पानीहरू धेरै याद गरेर खुवाउनु हुँदैछ नि त। अब फेरि उहाँले नै होला दुःख पाउने चाहिँ है। यहाँदेखि अलिक तल अरे अर्को सोच चाहिँ
अर्को 10 जान्छ कमसेकम 0.75 किलोमिटर मुनि हो।
ए अझै हुँदो है। हजुर हजुर, ल हुन्छ। अब है त आउनु भएको रहेछ त, निकै टाढो रहेछ। अब तपाईँले पनि एउटा स्कुटी किन्ने बेला भयो त, अन्त चाहिँ सजिलो पर्ने भयो। ल के हो
मन्दिरे दाजुलाई जिम्मा दिन्छु ल आज।
यहाँको चाहिँ यस्तो रहेछ। यहाँदेखि उता चाहिँ सिधै बादे पस्नुपर्छ। बादे पनि रमाइलो ठाउँ पो छ है साथीभाइहरू। ल यसै हो, कुवापानी ग्राउन्डमा आइपुग्यौँ। नै कति थुप्रोजना भइगयो आज पनि है मोटामोटी। यसरी नै भेला भइदियो भने त मजा आउँछ नि होइन केटाहरू सबै। यो दुईवटा ट्याङ्कीमा चाहिँ यहाँबाट उतापट्टि उयो हुँदै जानुपर्ने हो नि त हाम्रो पानी चाहिँ। यत्रो दुःख गरेर बनाएको चाहिँ, तर पानी चाहिँ बढेर चाहिँ आएछ अलिक निकै नै, निकै मजाले ठुलै आयो। अब यो दुईवटा ट्याङ्की चाहिँ भरिन्छ होला है आज चाहिँ। यत्तिकै पानी आइदियो भने चाहिँ राम्रो हुने थिएछ, तर त्यही त हो, बनाउनु जानु चाहिँ पर्यो। घरिघरि बेला बेला भत्किने रहेछ। यहाँदेखि उँधो पनि छ बनाउनु जानुपर्ने कि, त्यहाँनिर अलिक अप्ठ्यारो अप्ठ्यारोहरू छ। यहाँनिर त्यही सरसल्लाह हुँदै चाहिँ बनाउँदै हेर्दै जानुपर्ने। र खुसी नै लाग्यो, त्यत्रो दुःख गरेर टाढो गएर बनाएर आउँदाखेरि पानी बढेर आएछ, राम्रै लाग्यो। यहाँ चाहिँ फेरि मिठाईवाला भेट्यो त, सबैजना भोक लागिरहेको बेलामा खाजा छौ।
होइन हौ, यहाँ डाँडामा
के के बेच्दैछ हाम्रो 70 भैयाले?
एकछिनमा आइपुग्ने हौ।
लु तपाईँ किन नखानु भएको? ए खायो, हुन्छ खाँदैछौँ।
छेउमै गयो भने मात्रै भेट्ने रहेछ। म त इज्जतदारी मान्छे हो कि फोकटे मात्रै।
पुरा इज्जत पो चाहिएछ त उहाँलाई त, हेर्नु त साथीभाइ।
किन्ने मान्छे
पुरा प्याजी खानुपर्छ। म त फेरि दुई दुईवटा आज एउटा मात्रै टिपेको।
दुईवटा त भात।
हाम्रो म्याडमले किनिदिनु भएकै खाजा सबैजनालाई, यस्तो दयालु हुनुहुन्छ। सिङ्गडा सिङ्गडा हुँदा के हामीलाई दुःख। 70 भइआएको टिन सकिन्छ है घाटे यहीँनिर। आयुष पनि हाम्रो भाइ पनि भोक लाग्यो भने सक्यो अगायो। ठिकै। हामी चाहिँ पानी नै बनाउनु गएको, यहाँनिर सिगडा र उयो खाँदाखेरि त पानीकै याद आयो नि त फेरि है। फेरि जुलाबी पनि आउँदो रहेछ।
कोपा भने धेरै हुन्छ।
ल जे भए पनि अब खाने चाहिँ खाने नै हो। मजा पो आयो। ल अब चाहिँ अघाइयो पनि, अब चाहिँ लाग्ने शान्ति भयो नि हौ साथीभाइहरू। निकै साह्रो परिरहेको थियो।
बसेको भए चाहिँ अब यो फर्केर जानु होइन होला।
के अरे ठिक छ ठिक छ, यो केटाले ठिकै भन्यो।
मैले माथि बसेको बस्नु भन्दै थियो, माथि बसेको भए चाहिँ पाउँथेन रहेछ।
हामी चाहिँ माथि बाटोमै खाजा खाने उयो गर्ने प्लान गरेको थियौँ कि, तर यहाँनिर फेरि हाम्रो म्याडमले किनिदिनु भयो नि त, ठिक्कै उहाँ आउँदै रहेछ हो।
यहाँ चढ्नुमा अब स्पिड उयो चुटाएर हिँड्नु।
दामी भएछ। ल ल ल ल साथीभाइहरू, हामी जानुपर्ने चाहिँ यहाँदेखिको उकालो बाटो है, कस्तो अप्ठ्यारो छ। तपाईँहरू गुरु पद्मसम्भव र बेचरा छोर्तेन आउनु भयो भने पनि यही बाटो आउनुपर्छ है साथीभाइहरू। जसले मेरो भिडियोलाई हेर्नु हुँदैछ है, यो पनि तपाईँहरूलाई एउटा जानकारी गराइराखिदिएको है। लौ त साथीभाइहरू, यही थियो है आजको भिडियो चाहिँ। हामीहरू एक चक्कर घुमेर आयौँ, पानी सानीहरू हेऱ्यौँ है, र जति सक्दो चाहिँ बनाउने कोसिस गऱ्यौँ, बनायौँ होइन। ल अब के कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो चाहिँ होइन, कमेन्ट गरिदिनु होला है, र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो यो भिडियो चाहिँ यहाँ अन्त गर्न चाहेँ है। हवस् त, नमस्ते, टाटा, बाई बाई।